हेलो गाइस, सबैजनालाई गुड मर्निङ छ, फ्याफुल्ला छ है। र स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। र आज चाहिँ इन्भाइरोमेन्ट डे पनि हो र आज चाहिँ घरमा यति साह्रो बिजी भयो है। र ब्याङ्क पनि जानुपर्ने रहेछ, इन्भाइरोमेन्ट डेमा पनि जानुपर्ने रहेछ होइन। र अब एसएचजी ग्रुप लिएर र यहाँनिर बिहान अहिले पानी भर्नु के गर्नु यति साह्रो बिजी भएँ। र अहिले खाना बनाउँदैछु, खाना बनाएर जानुपर्ने फेरि हामी इन्भाइरोमेन्ट डेमा। एउटा अत्तालिँदैछ बाहिर। तपाईँले खाजा खायो?
खायो।
के खायो?
मासु भात बनाएछ कि।
हेर्न, दिलकी नगर्नु बेसी बिहान बिहानै। दिलकी गर्दा अन्त छोरीले पनि पत्याउँदैन।
कुकुर निकालेर कहाँ राखिदिनु?
कुकुर निकालेर त्यहीँ राखिदिनु। यो कति सिटी भयो? थाहा भयो? दुई सिटी मात्रै होइन होला, तिनवटा, चार सिटी जस्तो भयो होला। हामी घरको आमा मात्रै बिजी। नुहाइ धुवाइ गरी घर सर सफा गरिकन भगवान् हो, फेरि यो एसएचजी ग्रुपको हर हिसाब गरेर ब्याङ्कमा अब जानुपर्छ पैसा बुझाउनु फेरि। नगर्नु नि, त्यसलाई अघि नुहाइदिएको। यिनीहरूलाई भात दिइराख्नु पर्ने, त्यहीँ ल्याएर दिनु। अब रेडी हुन्छु। सो गाइज, यति साह्रो हतार भयो कि जाँदैछु, भात पनि खानु पाइनँ, खाजा पनि खाइनँ गाइज। र यहाँ आइपुग्यो अहिले चाहिँ हामी है। र यहीँबाट भयो, हामी चाहिँ यहीँबाट नै अहिले हामी हिँड्दैछौँ। र वर्ल्ड इन्भाइरोमेन्ट डे हो आज चाहिँ रहेछ हामीले यहाँनिर है, देख्नुहुँदैछ तपाईँहरूले पनि। र हामी चाहिँ यहाँ अगाडि भएछ हो, र हामी हिँडिरहेको छ यहाँनिर। यहाँ नानीहरूले निकै उयो गरिरहेछ है, इन्भाइरोमेन्ट डेको हरियो वन राष्ट्रको धन भनेर भन्दैछ है। अलगढा हाई स्कुलको नानीहरूबाट हामीले यसरी र्याली निकालेका छौँ है आज।
र यहाँ हुनुहुन्छ हाम्रा पञ्चायत प्रधान हुनुहुन्छ, साथै हाम्रा पञ्चायत कर्मी है, एसएचजीका साथै शिक्षक शिक्षिकागण सबै उपस्थित हुनुहुन्छ। र सबै आएर हामी यसरी इन्भाइरोमेन्ट डे मनाइराखेका छौँ। र यहाँनिर आएर हाम्रा एसएचजी दिदीबहिनीहरू पनि सबैजना हुनुहुन्छ र पञ्चायत कर्मीबाट पनि यसरी सेनिटाइजर गरिरहेका छौँ।
यहाँ पानी र जुस पनि बाँड्दै रहेछ। पानी दिनु। यहाँ पानी, जुस, जुस। यहाँ हामीले पानी र जुस पनि पायो।
र गरममा यहाँनिर पानी र जुस पनि यसरी वितरण गरिराख्नु भएको रहेछ हाम्रो दाजुभाइहरूले है। र हामीले यसो पानी जुसहरू पनि थापेर खायौँ। र हामी सबैजनाले नै आज यस इन्भाइरोमेन्ट डे मनायौँ। कारण इन्भाइरोमेन्ट डे मनाउनुको कारण चाहिँ आज मात्रै नभएर सधैँभरि नै हामीले यसरी आफ्नो घर अगाडि, घर आँगनहरू साफ सुग्घर राख्नु, फोहोर मैला नगरौँ, प्लास्टिकहरू छ भने नालीमा लगेर डढाउनुपर्छ है। त्यस नालीमा लगेर डढाउने ठाउँ छैन भने कुनै एउटा डम्पिङहरूमा गएर फाल्नु मात्रै होइन, यसलाई डढाउनु पनि सक्नुपर्छ। यी नानीहरूले भन्दैछ नि, सेभ ग्रिन सेभ लाइफ होइन, सेभ अर्थ भनेर भन्दैछ हो नि। यसरी हामीले सेभ ग्रिन सेभ लाइफ गर्नु एकदमै जरुरी छ, एकदमै आवश्यकता छ है। आफ्नो आफ्नो गाउँ समाजलाई हामीले बचाउनु एकदमै, यो पृथ्वीलाई बचाएर राख्नु एकदमै जरुरी छ।
र हाम्रो मान्छे पनि अब चाहिँ जागरुक हुनुपर्छ है। यसरी रुखपात नकाटौँ, दिनहुँ यसरी हाम्रो रुखपातहरू नमासौँ र वन जङ्गललाई सेभ राखौँ, आफू पनि स्वस्थ बाँचौँ, स्वस्थ बसौँ। र मेरो भिडियो कस्तो लाग्छ साथीहरू, र मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।